सड़क में है और मालिक एसी लगा करके सो रहा है। आप शर्म करो, 10 करोड़ रुपए पीएफ का पैसा और उसमें से वो पैसा है जो श्रमिक अपनी तनख्वाह से कटवाता है, वो पैसा जो है मालिक डकार करके बैठा हुआ है।
यो नयाँ सरकारले चाहिँ श्रमिकहरूमाथि कुन दृष्टिकोणले हेर्दो रहेछ भन्ने कुरा पनि यहीँबाट चाहिँ फरकपन पनि देखिन्छ भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छौँ हामी।
हालिदियो भनेदेखि है, हाम्रो खातामा हाम्रो पिएफको उयसमा पैसा हालिदियो भने जति पनि काटेको हाम्रो पैसाहरू छ त्यो हालिदियो भने हामी भोलि नै अनसन उठाएर भोलिदेखिकै हामी काम गर्छौँ।
नमस्कार, खबर समयको नेपाली च्यानलमा सम्पूर्णलाई न्यानो अभिवादन। म प्रधान सहयोगी दिवस लामा। दर्शकवृन्द, यस समय हामी डागापुरको श्रमिक भवनमा रहेको छु, जहाँनिर लङभ्यू निर्देशक सौरभ गर्ग विरुद्ध इपिएफओद्वारा पक्राउ पुर्जी जारी गरिएको छ, जसमा कर्मचारी भविष्य निधि सङ्गठन इपिएफओले मेसर्स लङभ्यू टी स्टेटका निर्देशक सौरभ गर्ग विरुद्ध 7 करोड 30 लाख रुपियाँ बराबरको बाँकी भविष्य निधि रकम नतिरेको आरोपमा पक्राउ पूर्जा जारी गरिएको छ, जसमा यो पक्राउ पूर्जा जुन रहेको छ सिलगढी क्षेत्रीय कार्यालयका सहायक पिएफ आयुक्त अङ्कित श्रीवास्तवद्वारा जारी गरिएको छ। र साथै यो जुन यहाँनिर जुन नोटिस जारी गरिएको छ यसमा खरसाङ थानामा पठाइएको छ भने उक्त आदेशलाई गर्गलाई 24 घन्टाभित्र पक्राउ गर्ने सिलगढी स्थित भविष्य निधि भवनमा यहाँनिर अफिसर समक्ष उपस्थित गराउन भनिएको छ। यदि तत्काल डिमान्ड ड्राफ्ट मार्फत सम्पूर्ण रकम भुक्तानी नगरिएको खण्डमा उहाँलाई पक्राउ गरिनेछ। र यो बकौता राशि जुन रहेको छ 2013देखि 2022सम्मको अवधिमा कर्मचारी भविष्य निधि ऐन अन्तर्गत 1952 अन्तर्गतको
There will only be one Insignia.
रहेको बताइएको छ। र साथै जुन प्रकारले यो जुन नोटिस जारी गरिएको छ यो पिएफ फन्ड पिएफ अफिस कार्यालयबाट गरिएको छ। र साथै श्रमिक भवनमा आज मालिक पक्ष र कर्मचारी जुन यहाँ अधिकारी बीच जुन हुन गइरहेको बैठक रहेको छ र उक्त बैठकमा यस अघि पनि सांसद राजु विष्ट लङभ्यू चिया कमानमा पुगेको थियो। लङभ्यू चिया कमानमा पुगी उहाँले 7 दिनभित्र सम्पूर्ण पिएफ फन्ड जुन रहेको छ उहाँले भुक्तानी गर्न चेतावनी समेत दिएका थिए अथवा उक्त बगान बन्द गर्ने पनि उहाँले चेतावनी दिएको थिए। यसै चेतावनी बीच हिजो मात्र यहाँनिर एउटा नोटिस जारी गरी सौरभ गर्गलाई पक्राउ गर्ने जुन जानकारी रहेको छ। र साथै जुन नोटिस जारी गरिएको छ यसमा आज यस श्रमिक भवनमा पनि यहाँ एउटा बैठक डाकिएको छ र बैठकको आधार जुन रहेको छ यहाँनिर लङभ्यू चिया श्रमिकहरू विगत 25 दिनसम्म यहाँनिर अनसनरत रहेका छन् र यो कारवाही दार्जिलिङका सांसद राजु विष्टले 19 मईमा लङभ्यू चिया बगानका भ्रमण गरेपछि आएको हो, जहाँ उनले सार्वजनिक कोषमा हिनामिना गरेको साथै यहाँनिर कडा कारवाही हुने चेतावनी समेत दिएका थिए। र त्यसबेला मजदुरहरू 25 दिनभन्दा बढी नै अनसनमा बसेको थियो। उनीहरूले 6 महिनाको तलब तथा 11 करोडभन्दा बढी पिएफ, ग्रेच्युटी र अन्य भत्ताहरू नपाएको विरोध जनाइरहेका थिए। निरन्तर आफ्नो हक र अधिकारका निम्ति श्रमिकहरू लडिरहेका छन्, तर बगान पक्षले यस विषयलाई लिएर अनदेखा गरिरहेका छन्, कान नदिएको देखिरहेको छ। तर यो जुन प्रकारले श्रमिकहरूले आफ्नो हक र अधिकारका निम्ति जुन प्रकारले लडाइँ लडिरहेको छ, यस लडाइँमा सांसद राजु विष्टको साथ र सहयोग पनि पाएको छ। विष्टले जिल्ला प्रशासन, पुलिस तथा श्रम विभागका अधिकारीहरूलाई पनि समस्यालाई तत्काल समाधान गर्न साथै यस विषयलाई लिएर दबाब दिइरहेका थिए। साथै उनले पश्चिम बङ्गालमा शुभेन्दु अधिकारी नेतृत्वको भाजपा सरकार बनेपछि मजदुरहरूले न्याय पाउने आश्वासन समेत दिएका छन्। र यो पक्राउ जुन रहेको छ पक्राउ पुर्जीमा 26 मई 2026 भित्र कार्यान्वयन गरिनुपर्ने उल्लेख गरिएको छ। र साथै यहाँ जुन प्रकारले यो जुन पक्राउ पुर्जी जुन जारी गरिएको छ यसलाई लिएर अहिले मालिक पक्षको कुनै प्रकारको मन्तव्य आएको छैन। तर हामी लङभ्यू व्यवस्थापनसँग प्रतिक्रिया लिन प्रयास गरिरहेको छौँ, उहाँहरूसँग बात गर्न प्रयास गरिरहेको छौँ, किनभने उहाँहरूको जुन यो।
जुन बकैता राशि रहेको छ, यो राशि किन रोकिएको छ र साथै यो जुन बकैता राशि श्रमिकलाई कहिलेसम्म प्रदान गरिनेछ, यस विषयलाई लिएर हामी निरन्तर यस विषयमा प्रयास गरिरहेको छौँ। र आउनुहोस्, यसलाई लिएर हामी यहाँका जुन सांसद राजु विष्टद्वारा जुन प्रकार लङभ्यू चिया कमानमा जुन प्रकारले उहाँले श्रमिक पक्षमा उभिएका थिए, उहाँले आफ्नो वक्तव्य राखेको थिए, यस विषयमा हामी जानकारी दिनेछौँ। र साथै यसै विषयलाई लिएर लङभ्यू चिया कमानका प्रतिनिधिसँग पनि बात गर्दै जानकारी लिने प्रयास गर्नेछौँ। लङभ्यू चिया बगानका जुन मालिक रहेको छ, उहाँमाथि अब मुद्दा दर्ता भएको छ, उहाँलाई चाँडै पक्रियोस् भन्ने जुन विज्ञप्ति जारी गरेको छ, के भन्नुहुन्छ?
एउटा त यो सकारात्मक कुरा नै देखियो। तपाईँको 19 तारिकको, मलाई लाग्छ 19 मईको दिन चाहिँ वारेन्ट जारी भएको थियो। वारेन्ट जारी भएपछि उहाँमाथि कानुनी रूपले कारवाही हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। किनभने विगतको जुन टिएमसी सरकार थियो, टिएमसी सरकारले चाहिँ मालिकहरूमाथि यति तरिकाले चाहिँ कारवाही गरेको हामीले देखिएनौँ। किनभने त्यो टाइममा पनि वारेन्ट जारी भएकै थियो, पुलिस प्रशासनले वारेन्ट जारी गरेकै थियो, तर उनीहरूलाई कहाँ पकडा गरे होइन, उनीहरूमाथि के कस्तो कारवाही गरियो त्यसको कुनै पनि यो पब्लिक डोमिनमा त्यसको रेकर्ड नै छैन, हामीले देखेका छैनौँ। तर हिजोअस्ति मात्र हो, फेरि अनसन स्थलमा नै सांसद राजु विष्टज्यूले भ्रमण गर्नुभएको थियो र त्यहाँबाटै उहाँले चाहिँ निर्देशन पनि दिनुभएको थियो कि कारवाही हुनुपर्छ मालिकमाथि भनेर, र सौरभ गर्गमाथि चाहिँ वारेन्ट जारी भएको हामीले पनि सामाजिक सञ्जालबाट देख्यौँ। तर यो वारेन्ट चाहिँ खालि वारेन्ट जारी हुनु मात्र होइन, उहाँलाई पक्रेर उहाँलाई कानुनी कठघरामा खडा गरेर चाहिँ जुन प्रकारले चाहिँ हाम्रो श्रमिकहरूको 12.5 करोड पिएफ राशि छ, त्यो पिएफ राशि चाहिँ जम्मा गर्नु लाउनुपर्छ भन्ने कुरा चाहिँ हामी भन्न चाहन्छौँ। र यो नयाँ सरकारले चाहिँ श्रमिकहरूमाथि कुन दृष्टिकोणले हेर्दो रहेछ भन्ने कुरा पनि यहीँबाट चाहिँ फरकपन पनि देखिन्छ भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छौँ हामी।
जुन प्रकारले नयाँ सरकारले चिया कमानका निम्ति जुन अब पाइला चालिरहेको छ, यसलाई के भन्नुहुन्छ?
अहिले नै त स्पष्ट रूपले भन्नु सकिँदैन, किनभने जुन चाहिँ 30% जमिन मालिकहरूलाई दिने, चलाउनु दिने जुन ममता गभर्मेन्टको, टिएमसी गभर्मेन्टको विगतको जुन यो एउटा नोटिफिकेसन थियो, त्यो माथि पनि स्पष्ट अडान सरकारबाट आएको छैन र हामीले अपुष्ट खबरहरू सुनिरहेका छौँ कि 30% जमिन चाहिँ फिर्ता नगर्ने, यो नीति सरकारले फिर्ता नगर्ने भन्ने कुरा सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिक चिन्ता लागिरहेको छ। किनभने धेरै इच्छा, आकाङ्क्षाहरू, धेरै उद्देश्यहरू लिएर चाहिँ भोट लगाएको हो जनसाधारण जनताले, आम खटिखाने मानिसहरूले। तर आज आएर नयाँ सरकारले पनि यसरी मालिककै पक्षमा चाहिँ यो 30% जमिनको चाहिँ अडिग रह्यो भने चाहिँ श्रमिकहरूमा एउटा निराशापन छाउने छ भन्न चाहन्छु। र विशेष गरी पिएफको मामिलालाई लिएर चाहिँ एउटा सजेसन या सुझाव पनि भनौँ होइन, वारेन्ट निकाल्नुपर्छ, वारेन्ट जारी गर्नुपर्छ, मालिकलाई पक्राउ गर्नुपर्छ। यसको लागि हामी सरकारमाथि आशावादी छौँ। र सँगसँगै दार्जिलिङ पहाड या उत्तर बङ्गालको चिया बगानको मालिकहरूको जुन चाहिँ लिज छ, त्यो लिजको डिटेल्स पनि अब चाहिँ पब्लिक डोमिनमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। र सरकारलाई हाम्रो सुझाव र हाम्रो माने यो कुरा पनि भन्न चाहन्छौँ हामी, किनभने आज पनि हामीले हेऱ्यौँ भने तमाम चिया बगानको मालिकहरूले चाहिँ आफ्नो लिज रिन्यू गरेको छैन। अब तपाईँ लङभ्यू चिया बगानकै हेर्नुहोस्, मालिक हामी गोविन्द गर्ग भनिरहेका छौँ, वा एरेस्ट वारन्ट निक्लिरहेको छ, अर्को उहाँको छोराको नाममा एरेस्ट वारन्ट निक्लिरहेछ। यहाँ पिएफ अफिसमा आएर तपाईँले हेर्नुभयो भने उहाँको कुनै रेकर्ड नै छैन। त्यसले गर्दाखेरि चाहिँ यो खालको राजनीतिक रूपले चलिरहेको बगान थियो नि त यो तमाम चिया बगानहरू, केवल लङभ्यू मात्र होइन, दार्जिलिङ पहाडको तमाम चिया बगानहरू चाहिँ हिजोसम्म टिएमसी सरकार भइन्जेलसम्म चाहिँ राजनीतिक रूपले चलिरहेको हो। जो मालिक चाहिँ राजनीतिक रूपले चाहिँ सत्ताको नजिक छ, उसले चाहिँ बगान चलाइरहेको र उसले लिज तिरेको छ कि छैन त्यो बारे कुनै पनि कारवाही गरेको छैन। र अब हामी अब यो सौरभ गर्गलाई वारेन्ट निक्लिसकेपछि अब हामीले दोस्रो एउटा सुझाव सरकारलाई दिन चाहन्छौँ कि सम्पूर्ण उत्तर बङ्गालको सम्पूर्ण चिया बगानको मालिकहरूको चाहिँ लिज चाहिँ तपाईँहरूले सार्वजनिक गरिदिनुहोस्। ताउजी डिपार्टमेन्टबाट उहाँहरूको लिज कहिलेदेखि कहिलेसम्म थियो, कुन कुन समयको लिज बुझायो बुझाएन, उहाँहरूले चाहिँ सार्वजनिक गरिदिएर जो जो मालिकहरूले चाहिँ लिज जम्मा गरिएको छैन, किनभने लिज जम्मा गर्नु भनेको राज्यको राजस्व हो होइन, हाम्रो राज्यको रेभिन्यू हो। यो मालिकहरूले चाहिँ जम्मा गरेको छैन भने चाहिँ उनीहरूमाथि पनि कारवाही गर्नुपर्छ र कारवाही गरेर, कानुनी कारवाही गरेर जति पनि रेभिन्यू राज्यलाई तिर्नुपर्छ त्यो चाहिँ मालिकहरूलाई तिर्नु लाउनुपर्छ भन्ने चाहिँ हामी भन्न चाहन्छौँ। किनभने आज राज्य चाहिँ ड्युमा चलिरहेको छ, राज्यमाथि ऋण लागिरहेको छ भन्छ। ऋण चाहिँ आम खटिखाने मान्छेले ऋण लगाएको होइन नि त, राज्यलाई ऋण लगाएको हो भने त यो खालको मालिकहरूले चाहिँ ऋण लगाइरहेको छ।
राज्यको राजस्व तिरिरहेको छैन, लिजको पैसा जम्मा गरिरहेको छैन, ट्याक्स तिर्नुपर्ने ट्याक्स तिरिरहेको छैन, पिएफ तिर्नुपर्ने पिएफ तिरिरहेको छैन। यो सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो राज्य चाहिँ यति बेला ऋणमा डुबिरहेको छ भन्ने कुरा पनि यहाँ स्पष्ट राख्दै अब हाम्रो माग यो रहेको छ कि उत्तर बङ्गालको सम्पूर्ण चिया बगानको मालिकहरूको चाहिँ लिस्ट सार्वजनिक गरिदिनुहोस्, पब्लिक डोमिनमा राखिदिनुहोस्, टी बोर्डको वेबसाइटमा राखिदिनुहोस्, लेबर डिपार्टमेन्टको भित्तातिर सार्वजनिक गरिदिनुहोस्, पिएफ अफिसको भित्तातिर चाहिँ मालिकको मालिकाना चाहिँ सार्वजनिक गरिदिनुहोस् भनेर चाहिँ हामी यो रिक्वेस्ट र यो माग राख्न चाहन्छौँ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
जय श्रमिक, मेरो नाम बिन्द्या थापा हो है र म चाहिँ एसपिओको प्रेसिडेन्ट हो है। र म के भन्नु चाहन्छु भने यति राम्रो पत्ती आइरहेछ है, यो पत्ती हामी त्यसै खेर फ्याँक्नुको लागिलाई, त्यसै यो जङ्गल बनाउनुको लागिलाई हामीले फाँडेको होइन। हामीलाई पनि यो पत्तीको माया छ, तर मालिकलाई भने चाहिँ पत्तीको माया रहेन रहेछ। यस्तो पत्ती आइरहेको छ अहिले है। अब यो पत्ती हेरेर अहिले सिजन हो है, पत्ती टिप्ने उठाउने अहिले सिजन हो। साह्रै एउटा सबै बगानमा, सबै पाइमा, डिभिजनमा सबैमा पत्ती आइरहेको छ। तर मालिकलाई लोभिनुपर्ने हो नि त यो बेलामा। मालिकलाई यो बेलामा पत्ती आइरहेको छ, यो बेलामा हामीले उठायो भने हामीलाई फाइदा छ भनेर मालिकले नसोच्दा रहेछ है। जहिले पनि भन्छ कि हामीलाई वर्करले काम गरेन, वर्करले काम गरेन। हामी जति बेला पनि पत्ती टिपेर दिएकै छु है। र म चाहिँ के भन्नु चाहन्छु भनेदेखि यो पत्ती यति राम्रो आइरहेछ, मालिकले हामीलाई पैसा हालिदियो भनेदेखि है, हाम्रो खातामा हाम्रो पिएफको उयसमा पैसा हालिदियो भने जति पनि काटेको हाम्रो पैसाहरू छ त्यो हालिदियो भने हामी भोलि नै अनसन उठाएर भोलिदेखिकै हामी काम गर्छौँ। तर हामीलाई यत्रो लोभ लागिरहेछ, तर मालिकलाई चाहिँ नि हो लोभ लागेको छैन जस्तो लागिरहेछ। देखाउटीमा चाहिँ गरिब देखाइरहेछ, पैसै छैन, जहिले पनि पैसै छैन, पैसै छैन मात्रै भन्छ मालिकले चाहिँ। तर यत्रो यत्रो पत्ती टिपेर है हामीले यस्तो दामी पत्ती आइरहेछ, अहिले पत्ती टिपेर दिइरहेको छु। अस्ति मात्रै फर्स्ट प्लसमा हामीले 29 किलोसम्म टिपेर दिएको छौँ, हामीले एग्रिमेन्ट भएको छ है। हाम्रो पैसाहरू अब यो टाइममा पाउँछ, अप्रिल 15 तारिकभित्रमा हाम्रो पिएफ पाउँछ, जति पनि ड्युजहरू छ हाम्रो पाउँछ, करेन्टहरू पाउँछ भनेर हामीले 7 बजी मेलोमा पनि गएकै हो। हामी 7 बजी मेलोमा पनि गएको। फुटको पत्तीमा त लौ त भने पहिला पहिला त 3 किलो 4 किलो 2 किलोहरू हुन्थ्यो, तर हामीले 19 किलो 29 किलोसम्म पनि हामीले टिपेर दिएकै छु फुटको पाइमा पनि। तर पनि मालिकले भन्छ कि लेबरले काम गरेन, लेबरले काम गरेन भनेर चाहिँ भन्छ। तर हामीलाई चाहिँ जति सक्दो है काटेको पैसाहरू चाहिँ हाम्रो दिया जाओस्, हाम्रो खातामा पस्यो भनेदेखि चाहिँ हामी यो पत्ती टिप्नेछौँ। जय श्रमिक।
यतिको बस्नु भइहाल्छ नि, यता देखाउनु।
सेक्रेटरी तनुजा लामा हो, लङ्गुईको साथै श्रमिक पनि हुन्। र हेर्नुहोस्, खुन पसिना एक गरेर हामीले कलम काटेर घारी फालेर यतिकोसम्म पत्ती बनाइरहेको छौँ कि यो पत्ती टिप्न हाम्रो हात चिलाएको छैन। हाम्रो यो पत्ती टिप्नु पुरै हाम्रो हातहरू चिलाइरहेको छ, चिलाइरहेको छ। जबसम्म हाम्रो पिएफ दिँदैन, 2013देखिको 26सम्मको पिएफ दिँदैन तबसम्म तर हामी पत्ती टिप्दैनौँ। र आज नै पिएफ हालिदियो भने हामी भोलिदेखिको यो पत्ती टिप्नु तयार छौँ। र हामीलाई कसैले पनि अनसन उठाऊ अनसन उठाऊ भन्नु पर्दैन। हाम्रो जो छ पिएफ, ग्रेच्युटी, वेजेसदेखिको लिएर सबै हालिदियो भने हामी भोलिदेखिकै नै पत्ती टिप्न तयार छौँ। र हेर्नुहोस्, हामीले त्यसै यो गाछहरू यस्तो डरलाग्दो थियो कि यो घारी अब एकअर्कामा साथीभाइ नदेख्ने थियो यो घारी चाहिँ फाड्दाखेरि चाहिँ। तर आज कस्तो बनाइरहेको छौँ हामीले, किनभने हामीले यो गाछ त अब सफा गरेको त हामीले पत्ती टिप्छौँ, राम्रोसँगले कम्पनीलाई कमाइदिन्छु भनेर नै गरेको नि त काम। हामी पत्ती टिप्दिनौँ नभनेको भए त हामीले कलम पनि त काट्ने थिएनौँ। कलम काटी खुन पसिना एक गरेर चाहिँ यत्तिको चाहिँ हामीले बनाएको नै हो। र मालिकलाई यो पत्तीको माया छ भने चाहिँ उसले चाहिँ हाम्रो 2013देखिको पिएफ जो हामीलाई चोरेर, हाम्रो चोरेर खाइरहेको छ त्यो हालिदिनु पर्यो। साथमा मालिकको सेयर हामीलाई जति दिनुपर्ने थियो त्यो पनि हालिदिनु पर्यो। र ग्रेच्युटीको जुन चाहिँ 76 जनाको छ हालिदिनु पर्यो। र भोलिदेखिको हामी एकदम पत्तीमा पत्ती टिप्नु तयार छु। र हाम्रो हातहरू पनि पुरै चिलाइरहेको छ, तर जबसम्म हाम्रो खातामा पैसा पस्दैन तबसम्म चाहिँ यो हातलाई पनि हामी रोक्ने काम गर्दैछौँ।
जय श्रमिक, मेरो नाम बिन्द्या थापा हो है र म चाहिँ एसपिओको प्रेसिडेन्ट हो है। र म के भन्नु चाहन्छु भने यति राम्रो पत्ती आइरहेछ है, यो पत्ती हामी त्यसै खेर फ्याँक्नुको लागिलाई, त्यसै यो जङ्गल बनाउनुको लागिलाई हामीले फाँडेको होइन। हामीलाई पनि यो पत्तीको माया छ, तर मालिकलाई भने चाहिँ पत्तीको माया रहेन रहेछ। यस्तो पत्ती आइरहेको छ अहिले है। अब यो पत्ती हेरेर अहिले सिजन हो है, पत्ती टिप्ने उठाउने अहिले सिजन हो। साह्रै एउटा सबै बगानमा, सबै पाइमा, डिभिजनमा सबैमा पत्ती आइरहेको छ।
तर मालिकलाई लोभिनु पर्ने हो नि त यो बेलामा। मालिकलाई यो बेलामा पत्ती आइरहेको छ, यो बेलामा हामीले उठायो भने हामीलाई फाइदा छ भनेर मालिकले नसोच्दा रहेछ है। जहिले पनि भन्छ कि हामीलाई वर्करले काम गरेन, वर्करले काम गरेन। हामी जति बेला पनि पत्ती टिपेर दिएकै छु है। र म चाहिँ के भन्नु चाहन्छु भनेदेखि यो पत्ती यति राम्रो आइरहेछ, मालिकले हामीलाई पैसा हालिदियो भनेदेखि है, हाम्रो खातामा हाम्रो पिएफको उयसमा पैसा हालिदियो भने जति पनि काटेको हाम्रो पैसाहरू छ त्यो हालिदियो भने हामी भोलि नै अनसन उठाएर भोलिदेखिकै हामी काम गर्छौँ। मात्रै फर्स्ट प्लसमा हामीले 29 किलोसम्म टिपेर दिएको छौँ। हामीले एग्रिमेन्ट भएको छ है, हाम्रो पैसाहरू अब यो टाइममा पाउँछ, अप्रिल 15 तारिकभित्रमा हाम्रो पिएफ पाउँछ, जति पनि ड्युजहरू छ हाम्रो पाउँछ, करेन्टहरू पाउँछ भनेर हामीले 7 बजी मेलोमा पनि गएकै हो। हामी 7 बजी मेलोमा पनि गएको। फुटको पत्तीमा त लौ त भने पहिला पहिला त 3 किलो 4 किलो 2 किलोहरू हुन्थ्यो, तर हामीले 19 किलो 29 किलोसम्म पनि हामीले टिपेर दिएकै छु फुटको पाइमा पनि। तर पनि मालिकले भन्छ कि लेबरले काम गरेन, लेबरले काम गरेन भनेर चाहिँ भन्छ। तर हामीलाई चाहिँ जति सक्दो है काटेको पैसाहरू चाहिँ हाम्रो दिया जाओस्, हाम्रो खातामा पस्यो भनेदेखि चाहिँ हामी यो पत्ती टिप्नेछौँ।
जय श्रमिक सबैजनालाई। म चाहिँ एसपियुको कार्यकर्ता नै हो र यो पत्तीहरू चाहिँ हामीले विन्टरदेखिको चाहिँ सफा टफा गरेर चाहिँ यो गाछहरू अग्लो अग्लो जङ्गल थियो यो के अरे लङ्बी बगानमा चाहिँ, र हामीले चाहिँ विन्टरमा यो गाछहरू सबै सफा गरेर चाहिँ अहिले यति राम्रो पत्तीहरू आइरहेको छ।
जय श्रमिक, जय सबैलाई। हेर्नुहोस् साथीहरू, हाम्रो बगानमा चाहिँ लङभ्यू बगानमा चाहिँ यति राम्रो पत्ती आएको छ र मालिकले भने पैसा दिनु चाहँदैन। यस पत्ती टिपायो भनेदेखि हाम्रो एकजना श्रमिकले 50 किलो 60 किलोसम्म टिप्ने छ र मालिकले चाहिँ हाम्रो पैसा दिनु चाहँदैन, हाम्रो पिएफ ग्याजेटी दिन चाहँदैन। हेर्नुहोस् हाम्रो लङभ्यू बगानमा कस्तो राम्रो पत्ती आइरहेको छ है।
मनोकामना हस्पिटल, इस्कन मन्दिर रोड, सेवक रोड, सिलिगुडी।
अब यो भित्र जादु देखाउँदैछु। ए तिमीहरू नपस, अब हामी पत्ती बोकेर बस।
पत्ती लिएर यहाँभरि बस्थ्यौँ, अझ त पोका बोकेर भित्र यसरी पस्थ्यौँ है।
हो नि, एउटा दिनु क्या यो यहाँनिर कस्तो यो यहाँनिर पङ्खा, फेरि पङ्खामा हात हालेपछि कस्तो हुन्छ
अलिकति इलेक्ट्रिक उयो झरेको रहेछ।
तल घर चाहिँ यहाँ चाहिँ अलिक उयो भएछ है।
यो त अन्त कति वर्षदेखिको रिपेयरिङ छैन, यस्तो हुन्छ हुन्छ।
यहाँ चाहिँ के गर्थ्यो?
सबै यो धमिराले पत्ती टप।
यसमा यी के त अन्त पत्ती सुकाउँथ्यो सबै ट्रप हो यो।
यो चाहिँ उयस
आसामिस गाछको पत्ती सुकाएर चाहिँ यहाँ सुकाएर चाहिँ तल त्यो अघि जुन घिर्लिङ थियो नि, घिर्लिङले लगेर चाहिँ तल बनाउँथ्यो।
आसामिस गाछको डल्लै यहाँनिर।
नरम चाहिँ यहाँ पार्थ्यो। कतिवटा छन् यहाँ टप हेर्नु न हो, यहाँदेखिको त्यहाँसम्म राम्रो छ नि।
हेर त राम्रो छ यो, हेर त यो अलिअलि यति खर्च गर्नु त सक्छ नि, सक्छ नि हौ, किन सक्दैन?
यसलाई त बडाल कुडाल गऱ्यो भने चिया सुकाउने त हो, भइ त गयो, केही त छैन।
हो, त्यही त हो।
दैलो खिर्की बनाउनु पर्यो राम्रोसँगले। अब यो भित्र त यस्तो पो रहेछ, फर्स्ट टाइम हो आज पसेको। अँ यता चाहिँ पसेको थिइनँ, उता चाहिँ पसेको थिएँ चिया ल्याउँदा के।
यहाँ पनि हेर्नु, पङ्खा यिनीहरू सबै राम्रो छ।
अँ ए यस्तो
ए
यो चाहिँ के गर्छ हजुर?
यो नरमै गर्ने हो, यो आसामिस
आसामिस घाँसको जस्तो तल थियो नि अघि, त्यस्तै यो उतापट्टि पनि छ है, उतापट्टि पनि छ होइन।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
र दर्शकवृन्द, कर्मचारी भविष्य निधि सङ्गठन सिलगढी क्षेत्रीय कार्यालयको जुन प्रकारले लङभ्यू टी स्टेटका निर्देशक सौरभ गर्ग विरुद्ध 7,30,67,413 रुपियाँभन्दा बढी बेपत्ता पिएफ रकम नतिरेको आरोपमा गिरफ्तारी वारेन्ट जारी गरिएको छ। जुन यसमा के छ भने जारी गरिएको नोटिसको आधारमा यहाँनिर हामी हजुर समक्ष उक्त जानकारी ल्याउनेछु। जुन जानकारी रहेको छ यहाँनिर सहायक पिएफ आयुक्त अङ्कित श्रीवास्तवद्वारा जारी गरिएको उक्त वारेन्टमा खरसाङ पुलिस थानामा उक्त उजुरी पठाइएको छ र यहाँनिर वारेन्ट सौरभ गर्गलाई तत्काल पक्राउ गरी 24 घन्टाभित्र इपिएफओ सिलगढी क्षेत्रीय कार्यालयमा उपस्थित गराउन निर्देश दिएको छ। र दस्तावेज अनुसार साल 2013देखि 2022 सम्मको विभिन्न अवधिको पिएफ बेपत्ता रकम तिर्न बाँकी रहेको उल्लेख गरिएको छ र इपिएफओ तथा मिसलेनियस प्रोभिजन एक्ट 1952 अन्तर्गत उक्त कारवाही अघि बढाइएको जनाइएको छ। र साथै यस घटनाले चिया बगान श्रमिकको सामाजिक सुरक्षा र पिएफ रकमको पारदर्शितामाथि फेरि गम्भीर प्रश्न उठिएको छ। र हामी निरन्तर यहाँ प्रयासरत रहेको छौँ यस विषयमा उहाँसँग बात गर्नका निम्ति, बगान पक्ष व्यवस्थापनसँग बात गर्नका निम्ति हामी निरन्तर प्रयासमा रहेको छ। र यो जुन पक्राउ पुर्जी रहेको छ 26 तारिकभित्र कार्यान्वयन गरिसक्ने उल्लेख गरिएको छ र आज 27 तारिक रहेको छ र आज यहाँ श्रमिक भवनमा आज दुवै पक्षको बैठक रहेको छ र जिल्ला यहाँ सांसद राजु विष्ट जिल्ला प्रशासन, पुलिस तथा श्रम विभागका अधिकारीहरूलाई समस्याको तत्काल समाधान गर्न दबाब पनि दिएका छन्। र उनले जुन प्रकारले यो नयाँ सरकार आएपछि श्रमिक प्रति उहाँहरू यहाँनिर गम्भीर बनेका छन् र निरन्तर उहाँहरूको प्रयास रहेको छ श्रमिकले न्याय पाउन् र श्रमिकलाई न्याय दियोस् भनेर यो सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको छु। र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।